होइन निक्लिरहेको छु, किनकि को ड्राइभरको पैसा हुन्छ क्या डिपोजिट, पछि खुट्टा तान्नेहरूले केही मलाई पनि देऊ न यार पैसा। स्ट्रगल गर्नुपर्छ, स्ट्रगल गर। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। It's me Sushil Chaudhary blog. म पनि सन्चमै छु, आरामै छु। बनामै नेक्स्ट डे नेक्स्ट ब्लग। आज चाहिँ के भयो भने चाहिँ सर आउनु भएको छ अरे के, अस्ति एक महिनामा भनिरहेको थिएँ मैले छुट्टीमा जानुभएको छ भनेर। हो त्यही सर चाहिँ आउनु भइसक्यो अरे के। त्यही भएर आज चाहिँ म छिटो छिटो तयार भएर होइन निक्लिरहेको छु, किनकि टाइममा गएपछि हुन्छ नि त, टाइममा आउँछ भन्ने सोच्नुहुन्छ नि त, छिटो निक्लिनु पऱ्यो भनेर आज चाहिँ म छिटो छिटो हिँडिरहेँ। के गर्ने, काम गर्नुपर्छ, काम गर्न गाह्रो छ, सबैले भन्छ काममा यस्तो यस्तो भनेर। ए दायाँ बायाँको कुरा नसुनेर अघि बढ्नु परेछ भने काममा फोकस गरेर बरु आफ्नो लाइफ अघि बढाउनु छ, नत्र पछि खुट्टा तान्नेहरूले केही गर्नै दिँदैनन् भने। हामीलाई चम्चागिरी गर्न आउँदैन, अनि अरू सब झन् चम्चागिरी जसलाई फेरि यहाँ फेरि जो चम्चागिरी गर्यो होइन उसलाई चाहिँ राम्रो भन्छन् कि। हामी चम्चागिरी नगर्ने मान्छे त हामी यत्तिकै छौँ। नेपालीले चम्चागिरी गर्नै आउँदैन भने त्यही त छ प्रब्लम मेन। जस्तो हुन्छ जे हुन्छ हामीले आफ्नो ठाउँमा आफै गरिरहेछौँ है। हामी फेरि अब अरूको पछि लाग्ने एन्ड then सुन्ने काम गरेपछि कोही पनि अघि बढ्न सक्दैन के। अनि मेरो भाइ अर्को एउटा भाइ पनि यता विदेशतिर आउँछु भनेर सोचिरहेको छ अरे, उसलाई चाहिँ काम खोजिदिनु छ के। काम कस्तो खोज्ने कि आजभोलिको भाइ कति 20 वर्ष लाग्छ फेरि 20 वर्ष पुग्यो अरे, भर्खर पासपोर्ट आएको छ अरे, उसलाई पनि अब काम खोजिदिनु पर्ने भएको छ के। त्यही भएर कसरी गर्ने हो भनेको छु म त। काम खोज्नु आफू काममा 12 घन्टा ड्युटी 13 घन्टा ड्युटी गएर पनि यता सुत्ने टाइम हुँदैन होइन। भाइलाई काम त खोजिदिने, फेरि नराम्रो परेपछि फेरि झ्याउ हुन्छ कि आफ्नै त भाइ हुन्छ भनेर। मेरो खुद भाइ, मेरै आफ्नो मेरो भाइ के ऊ चाहिँ क्लिनरमा छ क्या अहिले, उसलाई चाहिँ अझ त्यसलाई पनि अझ अर्को राम्रो जब भेट्नु छ, किनकि म जस्तै काम भेटे पनि सजिलो हुन्छ कि भित्रको कामहरू गरेपछि होइन, एक्सपिरियन्स भइसकेपछि अनि त्यही अनुसार यहाँ काम भेटिहाल्छ के। भिजिटमा आएर काम गर्छन्, के गरेर काम गर्छन् भनेर। आज चाहिँ दुईवटा गाडी तिनवटा गाडी अड्डेछ यता, देखिरहेको छ कि छैन यो तिनवटा गाडी। यो चाहिँ अहिले यो यही गाडी हुन अहिले सायद हाम्रो यता आउने तिनवटा गाडी पछाडि देखिरहेछ होला। धेरै जसो मैले भिजिटमा आएको देखिरहेको हुन्छु कि, भिजिटमा आएर होइन 3-4 लाख रुपियाँ लगाएर भिजिटमा आउनुभन्दा त यार डाइरेक्ट कम्पनीमा अप्लाई गरेर गएर डाइरेक्ट कम्पनीमा अप्लाई गरेपछि जब पाइहाल्छ। यो फाल्तु कुराहरू यसमा दलालको पछि लाग्ने, यो हुँदैन लाग्ने, यो सब पैसा आफ्नो जगाउने हो कि। थाहा छ दलाल बिना हामी यता आउन सक्दैनौँ भनेर, त्यही पनि आफूले ट्राई गर्नुपर्छ कि, हार खानु हुँदैन, कोही पनि हार नखाऊ है। स्ट्रगल गर केटा, स्ट्रगल गर्नुपर्छ, स्ट्रगल गर। अनि जसो तसो भयो नि हामीले काम भेटिहाल्छ, जे भयो नि भेटिहाल्छ होइन। मेन भनेको स्ट्रगल गर्नुपर्छ केटा, सबैजना स्ट्रगल गर है। अब बेकारमा 3-4 लाख रुपियाँ नफसाऊ, अनि यताउता गरेर बरु आफ्नै जे हुन्छ नि घरमै बसेर जे हुन्छ ट्राई गर, जस्तो जब हुन्छ ट्राई गर। तर यो उसको पछि म्यान पावरको पछि लाग्ने यताउता लाग्ने बिना काम नगर केटा हो। म चाहिँ स्टोर पुगेर केटाहरू आज कोही पनि आएको छैन, म फर्स्ट होला सायद। टाइम पनि भइसक्यो, अब म पनि डाइरेक्ट जान्छु, नास्ता गर्ने होला, नास्ता सास्ता गर्छु अनि आफ्नो काम स्टार्ट गरिहाल्छु। पिकिङ रिसिभिङ पुतोबाट गर्दैन होइन, रिसिभिङ र पिकिङ चाहिँ मेरो के भन्नाले म मात्रै गर्छु कि अरूलाई गर्न दिँदैन म, किनकि अब म पुरानो भइसकेँ नि त, त्यही भएर। मलाई पनि देऊ न यार पैसा। 200। धनी धनी धनी, यति धेरै धनी छन् हेर्नु यहाँ, यति धेरै, यति धेरै धनी यार। थोडा जल्दी करो,
एक तेरा, एक मेरा, दो तेरा।
हो गया ना? कितनी है भाई? बैंक लूट लिया क्या? माउस बिलोस माउस बिलोस माउस बिलोस माउस बिलोस। ए लुटाउनु यहाँ, यहाँ सारा पैसा लुट्न लागिसक्यो।
चलो भाइ गिनो, 1 13 2 13
कितना कितना है?
500, 550।
हाँ,
40 50
40, 50, 600, 10, 20, 30, 40, 50,
30 40 50।
800, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100। ओके, कितना हो गया?
कितने हो गए?
800।
कितने हो गया? 800 बस।
भाई ये कल बराबर सीओडी जमा होना चाहिए, सीओडी बराबर जमा होना चाहिए भाइ, सीओडी बराबर होना चाहिए। हाम्रो चाहिँ छुट्टी भइसक्यो है। छुट्टी भए जस्तो सुकुन यस्तो लाग्छ नि, कुरै छोडिदियो। त्यो चाहिँ यिनीहरूको डिएको ड्राइभरको पैसा हुन्छ क्या, डिपोजिट गर्नुपर्छ कि यिनीहरूलाई चाहिँ होइन। अब गएर डिपोजिट गरेन भनेपछि भोलि बिहान के चिच्याउँछन् कि, त्यही भएर यिनीहरूलाई डिपोजिट गर्नुपर्छ त्यो पैसा। अब छिटो छिटो रुममा जाने हो, खाने हो, खाना खाएर सुत्ने होला, घुम्ने होला। अब पिङ्गे त नखेली मजा आउँदैन, फेरि पिङ्गे त खेल्नु पर्यो होइन। लास्टै मजा आउँछ भने है, जहिले जहिले जाँदा यताउता गर्दा म पिङ्गै खेलेकै हुन्छु भने। भिडियो बनाउन यताउता मान्छे देखेपछि लाज लाग्थ्यो होइन। न अब भर्खर भर्खर सुरु गरेको होइन, अनि मोबाइल देखाएर हात उठाएर यस्तो अगाडि भिडियो बनाउनु त लाज लागिहाल्छ नि त होइन। अब त लाजै लाग्दैन, खालि भली जे सोच्नु छ सोच्छन् दुनियाँले, खालि भली हिँड्ने हो पुरै ल्याङ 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 आफ्नो भिडियो बनाउँदै कन्टेन्टहरू गर्दै ज्यामजुम पारेर। त्यही हो है। म चाहिँ रुममा सुममा पुगेर खानासाना पकाएर खाएर सुतेर क्या हुआ, मैले मोबाइल जतिखेर यसलाई ठेरा यस्तो घुमाइदिएको छु, म्यास हाँसे हुन्छ, यो के हुन्छ भन्छु म त यसलाई, गाँजा खाँदै हाँस्छ भने जतिखेर नि अघि नै उहाँ पनि बनाउँथे ख्यास परेर हाँस्छ भने। त्यही भए धेरै जसोले भनेको चाहिँ मैले बिहान पनि भनेको थिएँ है, काम गरेर खान गाह्रो छ र अनि यता भिजिट भिसामा पनि आउनलाई लास्टै गाह्रो छ। सबैजना ध्यान दिएर राम्रोसँग चेक गरेर आए है। हामीले बुझे अनुसार, हामीले 2 वर्ष आफ्नै गुजारे अनुसार हामीलाई सबै थाहा छँदैछ हामीले के कसरी गर्नुपर्छ भनेर। म चाहिँ रुममा पुगिसकेँ होइन। रुममा पुगेर ड्रेस स्रेस चेन्ज गर्छु। लास्ट थाकिसकेको छु आज। अनि आज चाहिँ हाम्रो सरहरू पनि आउनुभएको थियो कि, टिम लिडर आउनुभएको थियो होइन। ठ्याक्कै अर्डरको टाइम आज फेरि शुक्रबार हो कि, हाम्रो शुक्रबार शनिबार आइतबार यहाँको चाहिँ लास्टै काम हुने दिन हो कि। यो 3 दिनभरि छुट्टी नलिनै पाइन्न भने, जे गरे पनि छुट्टी लिनै पाइन्न, जे गरे पनि जस्तो गरे पनि। त्यही हो, आज चाहिँ बेपत्ता भाग्यो है। म चाहिँ त्यही भएर आज टाइम गएको पनि थाहा पाएन कि म काममा बिजी भयो भने चाहिँ म त टाइम कता कहाँ हुन्छ मैले थाहै पाउँदैन भने, त्यो कसरी हुन्छ के हुन्छ भनेर आफ्नोमा फोकसै काममा हुन्छ। अनि त्यही भएर म धेरै जसो मोबाइल पनि चलाउँदैन। अनि त्यही भएर म सायद मोबाइल सोबाइल नचलाएर होइन, डाइरेक्ट म चाहिँ एडिटिङ गर्न साँझ हुन्छ कि मलाई फेरि, त्यही भएर मलाई साँझ सुत्न पनि गाह्रो भएको हुन्छ। त्यही हो, म चाहिँ रुममा आइसकेँ है। अब don't forget the subscribe है, सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। र वाचिङ टाइम मेरो घटिरहेको थियो, मैले हिजो हेरेको थिएँ 12.6 थियो, आज चाहिँ 13 थियो भनेपछि वाचिङ टाइम मेरो बढिरहेको छ भने अलि मलाई 300-400 वाचिङ टाइम भयो भनेपछि होइन, मेरो चाहिँ सबै लगभग सबै भिडियोमा राम्रो राम्रो भ्युजहरू जान्छ के। प्लिज गाइज है, को कोले हेर्नु भएको छैन हेरिदिनु होला, र राम्रो नभए पनि हेरिदिनु होला है। मैले चाहिँ किनकि नर्मल युजर भएर पनि हो, मेरो खासै कन्टेन्टहरू केही हुँदैन, मैले त्यत्तिकै आफ्नो खुसीको लागि त भना हुँ होइन, तर खुसीसहित मेरो आफ्नो कामको बारेमा पनि र कसरी के हुन्छ कसरी गर्नुपर्छ भनेर मैले कामको बारेमा नि भनिरहेको हुन्छ क्या। त्यही भएर मैले चाहिँ भन्छु कि गाइज अलिकति भयो भने मेरो वाचिङ टाइम बढाइदियो प्लिज यार। कोही साथीहरू यताउता भएर जस्तरी हुन्छ है, जस्तरी हुन्छ त्यही गरिदिनु होला है। अब म चाहिँ गुड नाइट भन्छु है। Thank you for the watching है। नेक्स्ट डे अब अर्को दिन हेरौँ के हुन्छ कसो हुन्छ, बिस्तारै बिस्तारै अघि बढ्छु म पनि आफ्नो लाइफमा आफै सुस्त सुस्त स्ट्रगल गर्ने, जे जस्तो भए पनि स्ट्रगल गर्न बिर्सिने होइन, त्यही हो मेन कुरा चाहिँ। ल त्यही हो, म चाहिँ अब डाइरेक्ट सबै नुहाइधुवाइ गर्छु। आज चाहिँ गर्मी लगाइरहेको छ, त्यही पनि टोपी लगाइरहेको थिएँ होइन।
बालसाल खोलेर होइन। अनि त्यही भएर टोपी सोपी हामीले चाहिँ नुहाउनु पर्ने हुन्छ, नुहाएर अनि चाहिँ सुत्छु म चाहिँ। खानासाना आज नखाने, आज भोकै बस्छु म, आज भोकै सुत्छु। आज लास्टै काम पनि थाकेको छु, खाना पकाउने जाँगर पनि छैन मलाई। त्यही हो, सबैजनालाई गुड नाइट, लाल सलाम।